झन्डै स्याङ्जाले मलाई जीवनसाथी पनि पठाइदिएको थियो।
ओ झन्डै मार्नु होला गुरुमाले फेरि
झन्डै घरमा नभइदिए भए ल्याइदिन्थेँ म त।
है, त्यस्तो कडा।
स्याङ्जामा त कस्तो राम्रो राम्रो मान्छेहरू रहेछ।
अनि गुरुआमा रोगको कारण त्यही हो कि?
यता रुँदै हुनुहुन्छ गुरुमा, रोएर हैरान।
ए रुनु भयो र?
अनि टिकटकभरि ऊभरि आएको छ त्यो रोएको भिडियो सर्फस।
होइन होला, के होला बिचरा उहाँलाई कहिलेकाहीँ यसो प्रेसरको व्यथा छ, दबाई खाइरहनु भएको छ।
अनि तपाईँको धेरै याद आयो, फोन गर्नु भएन कि बा?
होइन, मेरै कारणले रोगो भन्ने पनि हुन्छ। अनि सम्मान पाएन, आफ्नो भाषा सांस्कृतिक मौलिकता खोज्ने हो भने स्याङ्जा जानुहोस्, स्याङ्जा जानुहोस्।
स्याङ्जा जाने है। स्याङ्जामा के के पाउनुभयो त तपाईँले?
स्याङ्जामा मैले अहिलेसम्मको एकदमै ऐतिहासिक, मैले अहिलेसम्मको सम्मान भने नै स्याङ्जा जिल्लाबाट पाएँ।
होइन, धेरै कुराहरू गाडीभरि लिएर आउनुभयो भन्ने चाहिँ कुराहरू सुन्यो होइन। यहाँ अघि देखिहाल्यो यो चाहिँ माया, अपार माया, भनेपछि अर्बौँको माया लिएर आउनुभयो स्याङ्जाबाट।
लिएर आएको हेर्नु न कति मायाको चिनो, अपार माया तपाईँहरूले दिएको, एकदमै स्याङ्जाले दिएको त्यो माया म कहिले पनि भुल्न सक्दिनँ।
कस्ता खालका बिरामीहरू हुनुहुन्थ्यो स्याङ्जामा?
छोप्ने, कराउने, धताउने, बौलाउने होइन, टुनामुनाको काम यस्तै हो, वीर मसान घरमा हान्ने सबै चिज।
होइन, वीरमासा नै तपाईँले उतारेर फालिदिनु भयो भन्ने कुराहरू आयो त्यहाँनिर, के भएको हो खास? राति राति ढ्याङ्ग्रो बजाएर चाहिँ टक्क हुँदै हुन्थ्यो, अलिक छक्क पर्ने खालको भिडियो थियो नि।
कहिले त्यो हो, त्यो एक सिँगे चण्डकाली वीर जो वीरको राजा हामीले खेलाउँछौँ। र त्यो कोही झाँक्रीहरूले कोहीमा कला छ भने गर्छन्, कोहीमा छैन भने गर्दैनन्। तर प्रकाश भुजेल बनेर खेल्ने झाँक्रीहरू काठमाडौँमा धेरै छन्, अलि सचेत रहनुहोस्,
होइन, तपाईँले चाहिँ आफ्नो फेसबुकमा भन्नु पनि भएको थियो, म नबोलेर होला तिमीहरूले हेपेको, बोल्नु पऱ्यो भने खबरदार तिमीहरूको चाहिँ म टाढा कोटाउनु नपरोस् भनेर भन्नु।
सावधानी रहनुहोस्। म बाजी ठोकिदिन्छु।
के भएको खास त्यो विवाद के हो बुझ्न सकिएन अहिले।
झाँक्रीको इतिहास सकिएको इतिहासलाई होइन मैले बचाएर राखेको छु। चाहे जत्तिकै या जस्तै सङ्घ संस्था पुरानो होस् क्या, तिनीहरू छोडिदिउँ। हिजोका दिनमा के थिए, कस्ता थिए। आज सामाजिक सञ्जालमा बोल्न सक्ने र मान मर्यादा झाँक्रीको पाउने त प्रकाश भुजेलले गराएको छ नि, यसमा मान्ने कि नमान्ने? र यो कुरालाई मान्दैन भने म केलाई मलाई नराम्रो त्यही सङ्घ संस्थाबाट जसले पाए त्यहीले जे पाए त्यही हाम्रै झाँक्रीका सङ्घ संस्थाबाट हाम्रै झाँक्रीले माताहरूले चाहिँ मलाई पेल्छ भने आन्ध्र भुँडी केलाइदिन्छु, यसले यस्तो गर्छ, यसले यस्तो गर्छ, यो काम यस्तो हुन्छ भने सबै एक एक थाहा छ, सबै भन्न सक्छु म, सक्छु म त।
सबै भन्नुहुन्छ। त्यसमा नि यहाँ धेरै विकृतिहरू छ क्या त्यसो भए?
विकृति मजाले छ, बाजी ठोकिदिन्छु म, छोडिदिनुहोस्।
कस्ता खालको विकृति? कस्ता खालको विकृति?
फोटोमा टुनामुना लाउँछु भन्छ नि, सम्झिने पानी छम्किने हो यस्ता कुराहरू आएको।
सक्दैन कसैले, कसैले सक्दैन।
होइन सक्छ, तर हुनु पर्यो मन्त्र। ल र क्यामेरा ल र ठडाउनु त टुनामुनाको मन्त्र दुईवटा भन्नु त, अनि त्यो भनेछ भने मेरो छेउमा आउनु। के मोहनी पनि हुन्छ नि त, मोहनी कुन लाल मोहनी, दन्त मोहनी, नजर मोहनी होइन, यस्ता यस्ता मोहनी सुनेको थियौँ हामीले। अहिले त कहाँबाट वीर मोहनी पनि आएर छ, वीरको पनि मोहनी, भूतले लगाएको मोहनी कहिले ठिक हुन्छ? समाजमा कहिले राम्रो होला? भूत बोलाएर बलि प्रथा त जे चिज दिएर त्यो टुनामुना धेरै दिन टिक्दैन, धेरै दिन लाग्दैन बलि प्रथा।
भनेपछि यिनीहरूको भण्डाफोर गर्ने बेला भएको छ।
अब म गरिदिन्छु,
अति भएको हो, अत्याचार सहँदैन प्रकाश भुजेलले केही भयो।
अति भएको अति त अब छँदैन। झाँक्रीहरूले सङ्घ संस्थाले यति गर्न पाउँदैन उति गर्न पाउँदैन भन्छन् नि, यिनीहरूले पाउने नपाउने अधिकार सबै मलाई थाहा छ। भनौँ भने अधिकार कसको कति छ भनेर म सबै नेपालको सङ्घको म यतिबाट यति नापिदिएको मान्छे हो म त। अहिले सामान्य प्रधानमन्त्रीज्यूको क्याबिनेट पासबाट अब नेपाल तान्त्रिक झाँक्री सङ्घ मात्र नभई विश्वभर रहेका झाँक्रीहरूलाई एकैबद्ध भएर अगाडि बढ्ने भए बढौँ। भोलिको दिनमा फेरि गाह्रो पर्ला। हिजोको दिनमा रीतिरिवाजको नाममा, हिजो माता झाँक्रीको नाममा पैसा लिएर खाने झाँक्री त्यो मात्र छैन कि माता त्यो मात्र छैन कि मेरो बाउबाजेले पनि हिजो ढ्याङ्ग्रो ठगेका थिए। मेरो बाउबाजेको नाममा खानेहरूको फेरि भोलि आन्ध्र भुँडी। झाँक्रीमा अहिले के भइरहेछ भने विदेशबाट बढी विदेशी मान्छेलाई ठगिएको छ।
करोडौँ ठगे।
विदेशमा म तपाईँको पूजा गरिदिएँ भनेर भिडियो कल गर्ने अनि पूजाको सामान राखिदिने, अर्काको पूजाको सामान राखेर पूजै नगरिदिने। म त यस्तो काम गर्न मैले त पहिला छोडिसकेँ हो। हेर्नुहोस्, किनभने विदेशमा मान्छे छ, पैसा हालिदिन्छ, यहाँ पूजा गर भनेर पैसा हालिदिएको हुन्छ, पैसा पाइसकेपछि मोबाइल स्विच अफ गरेर राखिदिएको छ।
ओहो,
कति झाँक्रीले मोबाइल स्विच अफ गरेर राखेको छ।
मान्छे लाखौँ पैसा यहाँ लुटी ठगी भएको छ।
त्यसलाई बिचरा त्यो सामाजिक सञ्जालबाट मेरो पैसा यति लिनुभयो भने उसलाई ब्लक गरिदिन्छ। अनि झाँक्री भएर सामाजिक सञ्जाल भनेको खुल्ला राख्ने हो, कमेन्ट अफ गरेर भन्ने झाँक्री हो त होइन।
भनेपछि तपाईँ आफैलाई गुरु भन्ने झाँक्री भन्ने लाज लागिसक्यो।
मलाई त लाज लाग्यो, भगवान कसम, यस्तो गर्छु रे त्यस्तो गर्छु रे, यति मिनटमा टुनामुना लाउँछ रे, यी लाउँछस् भाइ हो, नसिका बाउलाई कति लाउँछस् भन्ने राम्रोसँग होइन।
होइन, कसलाई लोपार्नु हो तपाईँले? लोपारिदिनु भयो
एक दुईजना छन् तिनीहरू फुर्ती लाएर बस्छ भने प्रकाश भुजेलसँग आऊ, तिमीहरूसँग च्यालेन्ज गर्न सक्छु। तिमीहरू जे भने त्यही, केमा तन्त्र मन्त्रमा होइन, पावर पहुँचमा केमा गर्छु, जेमा भने त्यहीमा गर्न सक्छु म। चुप लाएर बसेर यिनीहरूले हेप्नु हेपिसक्यो क्या, यति हेप्यो कि यार, यति हेप्यो कि यार।
होइन, हेपेकै हो साह्रै।
यहाँबाट निक्लेर जाने सङ्घ संस्था अन्त खोलेर प्रकाश भुजेलको गुरु म हो भनिदिने होइन, प्रकाश भुजेललाई सिकाएको मैले हो भनिदिने। यस्ता यस्ता भरौटे आउरे भरौटेहरू कति जन्मे कति जन्मे। अब त म त झाँक्री भएर भन्न नि लाज लागिसक्यो। अहिले त आफ्नै च्यानल खोलेर चाहिँ नेपालमा अनि बुढी झाँक्री, बुढा झाँक्री बुढी सोध्न आउने अनि नेपालमा त्यस्तो पनि हुन्छ त। अनि आफ्नै बुढीलाई ठिक भयो, ठिक भयो, फुकेको ठिक निको भयो भन्ने, आफ्नै दिदीको छोरा काकीको छोराछोरी यस्तै यस्ता आफ्नै मान्छे राखेर पहिले ठिक भयो भने हाम्रो जस्तो खुल्लामा 300 जना अगाडि आएर गर्नु सक्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।
होइन, आवेशमा नआउनु न तपाईँ।
500 जनाको अगाडि आएर देखाउन सक्नु पऱ्यो नि। आफ्नै आफन्त ल्याएर चाहिँ ठिक भयो भने फोनमा बोल्न लाउने, ताइन तुईको कुरा गऱ्यो बस्यो होइन।
तिनीहरूलाई के छ तपाईँ सन्देश भनाइ?
तिनीहरूलाई के छ भने त्यस्ता फटाइ काम गरिराख, एक दिन तिमीहरूको भुँडी कसरी फुट्छ हेर्न।
होइन, फुटाउनुहुन्छ तपाईँ उनीहरूको भुँडी?
भुँडी फुटाउनु भन्दा पनि यिनीहरू आफै च्यापिएर जाँदैछन् हेर न। मैले त भनिसकेको छु, मैले आई साहबलाई पनि भनेको छु, गृहमन्त्रीलाई पनि अब चाँडै गएर भन्ने छु, प्रधानमन्त्रीलाई पनि भन्नु छु, माता र झाँक्रीको विज्ञप्तिलाई हटाउनु पर्छ।
भनेपछि अब पापको घैँटो फुट्छ।
फुटाइदिन्छु म, चाह्यो भने फुटाइदिन्छु। मै हुँ भन्ने संस्थाहरू, मै हुँ भन्छ नि दादा बनेर हिँड्ने संस्थाहरू हिसाब र किताब गरिदिन्छ प्रकाश भुजेलले चाह्यो भने। सरकारबाट ल्याएको पैसा कहाँ कहाँ ल्याएर लगानी गर्यो, के के खायो अहिलेसम्म देशको मै हुँ भन्ने यात्राको को संस्था, कहाँको संस्था, को संस्था छ, कहाँ छ संस्था, कहाँ छ माता झाँक्रीको संस्था? ताइन त्यो कुरा गरे हुन्छ?
नेपालको एकमात्र तान्त्रिक झाँक्री छ प्रकाश भुजेलको, होइन?
प्रकाश भुजेल नै होइन। कहाँ आधिकारिक रूपमा कहाँ सरकारले चाहिँ झाँक्री गर भनेर दिएको छ त? कसले दिएको छ त? ढ्याङ्ग्रो ढोकेर खा भनेको छ?
अनि तपाईँहरूको दुई नम्बरी हो त यो त्यसो भने?
दुई नम्बरी भन्न मिल्दैन भने।
अनि कसो त अनि आधिकारिक दिएको पनि छैन भन्नुभयो।
आधिकारिक भनेको मतलब के हो त? यसरी दिनु पऱ्यो क्या, हामी देखाउँछौँ नि आधिकारिक भने यो हो क्या सर।
त्यही त, तपाईँको मात्रै हो त भने मैले।
यहाँ सुन्नु न, आधिकारिक भनेको यो हो क्या, यहाँ हेर्नुहोस् यो के हो, यसरी सिडिओबाट दिनु पर्यो काम।
ओहो, जिल्ला प्रशासन कार्यालय।
ल हेर्नुहोस्, यसरी दिनु पर्यो, आधिकारिक रूपमा छाप हानेर दिनु पर्यो, नेपाल सरकारको छाप लाग्नु पर्यो क्या काम गर्नको लागि पनि। गाउँ गाउँमा जाने, एउटालाई 2-3 लाख ठगिदिने, 4-5 लाख ठगिदिने, अनि हामी जाँदाखेरि झाँक्रीले चोर फटाइ गऱ्यो भने हामीलाई शुद्ध फटा भन्ने चोर भन्ने फटाइ गर्ने झाँक्रीहरू सङ्घ संस्था दर्ता नगरिकन चुप लाएर बसिरहेको।
यिनीहरूको एक एकको हिसाब किताब हुन्छ,
यिनीहरूको एक एकको हिसाब किताब हुन्छ र आफ्नो नाममा घर घरमा सङ्घ संस्था दर्ता गरेर राखेको छ नि, यी सब फेक हुन्।
फेक हुन्छ सबै।
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको के हो? नेपाल अधिराज्यभरिको सबैलाई समेटेर बनाएको कुराहरू
अनि उहाँहरू किन समेटिनु भएन, तपाईँकोमा किन आउनु भएन?
हो। आफ्नो सङ्घ खोलेर बसिरहेछन् नि, यिनीहरूलाई भोलि पर्सि परेपछि थाहा हुन्छ, परेपछि थाहा हुन्छ। हेर न,
अब तपाईँ नवलपरासी सुस्ता जाँदै हुनुहुन्छ अब 10 दिने गोष्ठी।
हामीलाई त स्याङ्जा बुटोल जहाँ भने त्यहीँ दिन्छन् भने हामीलाई अहिले भने अहिले, भरे भने भरे, हामीलाई त जहाँ पनि स्वीकृति पाउँछौँ।
होइन, अनि रातारात काठमाडौँ कुदेर आउनुपर्ने के बाध्यता आइलाग्यो फेरि?
काठमाडौँ रातारात कुदेर किन आएँ, के गर्न आएँ, मेरो नि काम कार्य हुन्छ नि त साथी हो।
हो, होइन, यो केन्द्रमा ठुलो दुर्घटनाबाट जोगियो भन्ने कुराहरू पनि आयो।
एकदमै यहाँ आज नेपाल तान्त्रिक झाँक्री सङ्घ अस्ति बेलुकाको सपना आज सक्सेस, आज बिहान आएर मैले पुरा गरेँ।
तपाईँलाई चाहिँ भगवान्ले के भयो त्यस्तो गुरु? यहाँ त डरलाग्दो घटना
एक्कासी सपनामा मैले एकदमै मन्दिरहरूमा चाहिँ होइन केही चिजहरू बसेको आएको होइन, केही चिजहरू अब एकदम सिसी क्यामेराबाट हेर्दा पनि अँध्यारो जस्तो छाएको होइन, कुनै पनि रोशनी नभएको मन्दिरमा एकदम शक्ति गएका जस्तो हुन थालेपछि मन्दिरमा पक्कै क्षमा पूजा गर्नुपर्छ, अब औँसी पूर्णिमा आयो भनेर म हिजो राति स्याङ्जामाबाट सुतिरहेको थिएँ। एक्कासी सपना कस्तो कस्तो आएपछि मन्दिर जानुपर्छ भनेर म गाडी राति 11 बजे पोखराबाट गाडी लिएर हिँडेको, ठ्याक्कै 5 बजे आएँ र 5 बजेर लगभग 10-15 मिनट मात्र ढिला भइदिएको भए सायद अहिले यो केन्द्रमा तपाईँहरूले यो केन्द्र देख्न पाउनु थिएन।
किन के भएको थियो त्यस्तो यहाँ?
मिसिन, पानीको मिसिन 10 बजेबाट खुल्ला गरिदिनु भएको रहेछ। 10 बजेदेखिबाट खुल्ला गरिदिएर बिहानको 5 बजेसम्म मिसिन चलेर पुरै पानी पुरै भरेर करेन्टको तार सर्ट भएर ठक्क त्यो सर्ट करेन्टको मल्टिप्लगसम्म पुगिसकेको र अनि हाम्रो तपाईँको चाहिँ यो गल्ती आफ्नै के भने यहीँ बस्ने आफ्नै मान्छेहरू
होइन, कसले गर्यो त्यो गल्ती भन्नु त? कसले को आयो त्यहाँ? दुश्मनहरू हो? होइन, अनि भरे चाहिँ यहाँ फोर्नु पऱ्यो अरे, यो नै भन्ने कुराहरू आयो।
सटरै फुटेर यसरी हेर्नु न, म त बिहान आएर सटरै फुटाएर मलाई त यस्तो तनाव लाग्यो कि म मेरो देउता यदि सत्य थिएन भने प्रकाश भुजेल यसरी कहिले पनि लाइफमा नआउने मान्छे हो नि त। मलाई मेरो मन्दिरमा के हुन लाग्यो भने मलाई पहिलो जानकारी हुन्छ क्या, जानकारी भएको कारणले गर्दै म आएको।
हो।
ल हेर्नुहोस्,
ओहो, तपाईँको बडीगार्डले फुटाउनु भयो त्यो,
सब डुबिसकेको छ केन्द्रमा।
पुरै फुटाएछ, डेन्जर भएछ त्यो त। आफ्नै केन्द्रको सटर फुटाउनु पर्ने भयो है।
बिस्तारै हात काट्नु
ओहो, भित्र हेर्नु त, भित्र गुरु कस्तो छ
आएको होइन क्या यहाँ हेर्नलाई। ल यस्तो बिना ल हेर, यस्तो लाभरिस गर्ने त मिसिन मिसिन सब डुबेको छ।
हो त राखेर। ओहो,
ल
भित्र।
पानी हेर्नुहोस् त, तपाईँको यही हो त केन्द्र पूर्णिमा
ओहो, भनेपछि यिनीहरूको जागिर जाने भयो त हो साथीहरूको, गइसक्यो है त।
गइसक्यो। अनि के भयो त यो हेर्नु भएको छ अब तपाईँले यहाँ?
धन्न ठुलो घटनाबाट बचेछ।
अनि तपाईँले हेरेछ
त्यसको पहिचान भएको थियो तपाईँलाई? भगवान्ले दिनुभएको थियो? ओहो, गाह्रो छ गाह्रो।
कसले खोलेको पानी, कसले थुइचेर गएको? ल हेर्नुहोस्, यदि प्रकाश भुजेल सत्य थिएन भने हेर्नुहोस्, प्रकाश भुजेल यदि सत्य थिएन भने कसरी थाहा पाउँदो रहेछ त? पोखरामा भएको मान्छेले काठमाडौँको घटना थाहा पाए। त्यही पनि म लाइफमा पनि बिहान आएको छैन। म जन्मेर यत्रो भएँ, म यत्रो, नमस्कार, म यत्रो भएँ यो काठमाडौँमा होइन, मैले आश्रम सुरुवात गरेँ। म बिहान कहिले पनि आएको छैन। ल सोध्नुहोस् यहाँको वरिपरिका मान्छेहरूलाई। तर मलाई घोक्राएर भगवान्ले ल्याएको छ, हेर तेरो मान्छे हेर कस्ता छन् भनेर मलाई मान्छे चिनायो नि त नि। अहिले दुईजना रेस्ट्रिक्ट भइसक्यो, जागिर स्वाट आजीवनको लागि यहाँ आउनै नपाउने गरी।
त्यो जागिर च्वाट।
अब फेरि को हो फेरि थाहा छ?
अब कहिले जानुहुन्छ उता पनि भक्तहरू? को ए आफन्तलाई निकालिदिनु हो?
मेरो आफन्त, मेरो आफन्त 13 दिने छन् यहाँ।
भनेपछि गल्ती गर्ने चाहे बाउ होस् चाहे
मेरो बाउ होस्, मेरो जोसुकै होस्, म चिन निकालिदिइहाल्ने। यस्तो पनि हुन्छ, मान्छे भएर यस्तो हुन्छ।
तपाईँलाई धोका भएको हो ठुलो।
मलाई।